साथीहरू, आज म तपाईहरुलाई चाहिँ प्लम्बिङ सामानहरूमा सिपिभिसी पाइप र पिभिसी पाइप फिटिङहरूको केही जानकारी लिएर उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई सिपिभिसी पाइप फिटिङका सामानहरू, फिटिङ आइटमहरू के केसमा प्रयोग हुन्छन् र के को लागि प्रयोग हुन्छन् भन्ने कुरा म हजुरलाई केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। र यो सबैभन्दा पहिले चाहिँ तपाईलाई म यहाँ चाहिँ जानकारी दिन गइरहेको, यसमा चाहिँ देख्न सक्नुहुन्छ सिपिभिसी आइटमका सबै पाइपहरू, कपलरहरू र 90को एल्बो, ब्रास टी, इन्ड क्याप अनि फोर वे टी अनि adapter, union, socket, tank adapter, reducer अनि तपाईको मेल फिमेल सकेटहरू, एडेप्टरहरू र एङ्गल कन्सिल बल्बहरू अनि तपाईका पाइपहरू हेर्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ के कति काममा प्रयोग हुन्छन् भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। हेर्न सक्नुहुन्छ एल्बो चाहिँ 90 डिग्री 45 डिग्रीको हुने गर्छ र यो चाहिँ हामीलाई कर्नरहरूमा मोड्नको लागि चाहिँ 90 डिग्रीको एल्बो र 45 डिग्रीको एल्बो चाहिँ तिनतर्फबाट पाइप निकाल्न अथवा जोड्नलाई चाहिँ प्रयोग गर्ने गरिन्छ।
ती चाहिँ हाम्रो
सकेट अथवा कप्लिङ चाहिँ दुईवटा पाइपलाई सिधा जोड्नको लागि हाम्रो कप्लिङ प्रयोग गरिन्छ अथवा सकेट। युनियन चाहिँ खोल्न जोड्न मिल्ने गरी जोइन गर्ने ठाउँमा चाहिँ हामीले खुस्काउन र जोड्न मिल्ने ठाउँमा चाहिँ हामीले युनियन प्रयोग गर्छौँ। रेड्युसर चाहिँ हाम्रो सानो पाइपबाट ठुलो पाइपमा जोड्नको लागि हामीले रेड्युसर चाहिँ प्रयोग गर्ने गर्छौँ र इन्ड क्याप अथवा प्लग चाहिँ हामीले पाइपहरू बन्द गर्न, जस्तै हामीलाई काम सिद्धिसकेपछि त्यसमा चाहिँ फोहोरहरू नजाओस् भनेर चाहिँ हामीले प्रयोग गर्ने चाहिँ इन्ड क्याप अथवा प्लग भन्छन्। अनि हाम्रा धाराका टुटीहरूमा चाहिँ लगाउने प्लग भयो भने हामी पाइपहरूमा चाहिँ सिधै लगाउनलाई इन्ड।